मिरिकको विभिन्न क्षेत्रहरूमा विगतको वर्षदेखि अम्लिसो कुचोको भावमा निरन्तर ह्रास आए पश्चात कृषकहरू अलैँची खेतीतिर लागेका थिए। तर यस वर्ष अलैँचीको भावमा गिरावट आए पश्चात कुचोको भावमा वृद्धि भएको छ। कतिपय पैकारी अनुसार प्रति किलो कुचोको दाम कम्तीमा 70 देखि 80 रहेको छ भने गाउँठाउँतिर भने 30 देखि 40 रहेको रामकृष्ण घिमिरेले बताएका छन्।
हजुरको नाम?
मेरो रामकृष्ण छेत्री।
यो कुच्चो उत्पादन गर्नुहुन्छ तपाईँ है?
हजुर।
यो अम्लिसोको कृषक हुनुहुन्छ। यो उत्पादन गर्नुभएको कति भयो?
तपाईँको 3-4 वर्ष यस्तै भयो।
भयो है। अनि यो जुन तपाईँहरूले कुच्चो थुत्नु हुँदैछ, अहिले म एउटा स्थलगत निरीक्षणको निम्ति तपाईँको बारीमै आएको छु होइन।
हजुर।
यो तपाईँले यो के कस्तो छ भाउ अहिले?
भाउ त अहिले सुन्नु पर्दै कारणले तपाईँको 80-90 भन्दैछ, तर यो गाउँभित्र हाम्रो यो गाउँभित्र चाहिँ तपाईँको मान्छेले सुनिँदैछ भनिँदैछ 30-40 रुपियाँ केजी चाहिँ भन्दैछ।
हजुर। किन अनि यस्तो राम्रो भाउ छ होइन, 80देखि 100सम्म छ, गाउँठाउँमा चाहिँ किन 30-35 मात्रै?
यो मान्छे पछिको कुरो तपाईँको मेन कुरो अर्कोले 50 दिन्छु भने अर्कोले 80 दिन्छु भन्छ, अर्कोले 30 दिन्छु भन्छ, अर्कोले 35 दिन्छु भन्छ।
हजुर।
यो आफ्नो डिस्कसन आफ्नो मतलब यो चाहिँ के भन्छ, यो चाहिँ अब जसले भाउ बेसी दिन्छ उसलाई चाहिँ अब यो ठुलो मेन चाहिँ अब
अनि यसको मतलब के कारणले चाहिँ गाउँठाउँमा चाहिँ कम्ती भाउ दिएको जस्तो लाग्छ तपाईँलाई? यातायातको असुविधा हो कि?
यो यातायातको असुविधा पनि हो। मेन कुरो तपाईँको अब त्यो भाडाहरू जोड्छ उनीहरूले, कतिले छट्टु चलाक पनि गर्छ। तपाईँको मान्छेलाई थुप्रैले राम्रो भन्नु सकिँदैन, नराम्रो पनि छन् राम्रो पनि छ।
सकिँदैन। हजुर।
तर यहाँ चाहिँ आफ्नो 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 मन परी नै अब अर्को तपाईँले 50 दिनुहुन्छ भने म 100 दिन्छु, 80 दिन्छु, 90 दिन्छु।
त्यस्तो हुन्छ, बार्गेनिङ हुन्छ।
हजुर, अब त्यस्तो हुँदा हुँदा चाहिँ अब जसले अलिकति हामीलाई भाउ अलिकति बेसी दिन्छ, यो दुखाइ यो खटाइ अनुसार चाहिँ हामीले भाउ चाहिँ बेसी नै आओस् भन्नु चाहन्छु हामी।
तपाईँ कति उत्पादन गर्नुहुन्छ एक वर्षमा?
एक वर्षमा मेरो त छैन तपाईँको मोटामोटी नभएको तपाईँको 50-60 केजी त हुन्छ मेरो त।
हुन्छ हुन्छ।
अब यसो अरूको यसो सहयोगको लागि म यसो थुतिदिन्छु, काम गरिदिन्छु।
हजुर।